स्वागत छ तपाईहरुलाई शिक्षक सेवा आयोग तयारी कक्षाको आजको विशेष श्रृङ्खलामा। र आज भने म तपाईहरुको माझ शिक्षक बढुवाको लागि अति महत्त्वपूर्ण र साथमा विद्यालय निरीक्षक प्राविधिक सहायकको लागि समेत अति महत्त्वपूर्ण राष्ट्रिय शिक्षा पद्धति योजना 2028 देखि 32 सम्मको ले गरेका व्यवस्थाहरू, यसले गरेका महत्त्वपूर्ण व्यवस्था, यसका विशेषताहरू लिएर आएको छु। नेपालमा योजनाबद्ध रूपमा शिक्षाको विकास गर्न विभिन्न आयोग, समिति तथा बोर्डको गठन गरी तिनीहरूले दिएका सुझाव र सिफारिसका आधारमा विभिन्न कार्य गर्ने प्रयत्न भइरहेको सन्दर्भमा राष्ट्रिय शिक्षा पद्धतिको योजना पनि गुणात्मक शिक्षाको विकास र विस्तार गर्ने उद्देश्यले शिक्षाको दीर्घकालीन योजनाको रूपमा लागू गरिएको हो। विक्रम सम्वत 2028 साल वैशाख 5 गते राजाबाट राष्ट्रिय शिक्षा पद्धति योजना 2028 घोषणा भएको हो। यो चाहिँ 28 साल वैशाख 5 गते हो, यो महत्त्वपूर्ण छ। 28 साल वैशाख 5 गते राजाबाट भने त्यसै गरी सर्वप्रथम 2028 सालमा कास्की र चितवन जिल्लामा यो योजना लागू भयो। सबैभन्दा पहिला सर्वप्रथम चाहिँ कास्की र चितवन जिल्लामा लागू भयो र जम्मा 5 चरणमा विभिन्न जिल्लामा योजना लागू गर्दै 2032 सालमा देशभरि लागू भइसकेको हो। यो राष्ट्रिय शिक्षा पद्धतिको योजनाका विशेषताहरूमा विद्यालय शिक्षाको सङ्गठन चाहिँ 3.4 3+4+3, यसरी विद्यालय शिक्षाको संरचनालाई 3, यसमा प्राथमिक तह 3 वर्षको, निम्न माध्यमिक तह 4 वर्षको र माध्यमिक तह फेरि 3 वर्षको गरेर यस्तो संरचना गरेको थियो। कार्यान्वयन कसरी भयो भन्दाखेरि पहिलोमा 2 जिल्ला भन्यौँ हामी, कास्की र चितवन, यो चाहिँ 28 सालमा भयो। त्यसपछि दोस्रो पटक यो चाहिँ 13 जिल्लामा लागू भयो यो दोस्रो वर्ष, यसमा चाहिँ 29 सालमा हो भने तेस्रो पटक 30 सालमा 16 जिल्लामा, 31 सालमा 20 जिल्लामा र 32 सालमा 24 जिल्लामा गएर लागू भयो। सबै सामुदायिक विद्यालय राष्ट्रिय यसका अर्को चाहिँ यसको महत्त्वपूर्ण विशेषता भनेको सबै सामुदायिक विद्यालयलाई राष्ट्रिय विद्यालयमा रूपान्तरण गरेको यो राष्ट्रिय शिक्षा पद्धति योजनाले। अनि राष्ट्रिय विकास सेवा गठन गर्यो, राष्ट्रिय विकास सेवाको गठन गर्यो। त्यसमा 4वटा विकास दल भन्ने थिए। र प्रमुख विशेषताहरू हेरौँ। शिक्षाको राष्ट्रिय एवं तहगत उद्देश्य निर्धारण गरिएको, सबैभन्दा पहिला शिक्षाको राष्ट्रिय र तहगत उद्देश्य, राष्ट्रिय एवं तहगत उद्देश्य निर्धारण हुनु। विद्यालय शिक्षाको सङ्गठन 1-3 कक्षा प्राथमिक, अघि मैले भनिसकेँ, 4-7 कक्षा निम्न माध्यमिक र 8 देखि 10 माध्यमिक गर्यो। प्रत्येक तहमा भर्नाको लक्ष्य निर्धारण गरियो। प्रत्येक तहमा भर्ना यति हुने भनेर लक्ष्य निर्धारण गरियो। विद्यालय व्यवस्थापनमा एकरूपता हुने भनेर यसको सिफारिस गरियो यसले, अथवा यसको विशेषता हो। देशभरि एकै किसिमको पाठ्यक्रम लागू गर्ने, पहिलोपटक देशैभरि एकै किसिमको एउटै किसिमको पाठ्यक्रम लागू गर्ने भनेर यसले एउटा महत्त्वपूर्ण यसको काम गर्यो। अनि त्यसै गरी पाठ्यक्रम र पाठ्यपुस्तकको विकासमा जोड दिनु, यसको महत्त्वपूर्ण भनेको पाठ्यक्रम र पाठ्य विकासमा जोड दियो। देशभरि एकै किसिमको शिक्षा एकै किसिमको पाठ्यक्रम लागू गर्ने। माध्यमिक शिक्षामा व्यावसायिक शिक्षालाई जोड दिनु, माध्यमिक शिक्षामा व्यावसायिक शिक्षाको थालनी गर्यो, सुरुवात गर्यो। शिक्षक तालिमलाई अनिवार्य गर्ने योजना गर्यो, शिक्षक तालिमलाई अनिवार्य हुनुपर्छ भन्ने खालको यसबाट आयो। एकदमै यो राम्रा कुराहरू छन्, सकारात्मक कुराहरू छन्, यी महत्त्वपूर्ण छन्। माध्यमिक तह व्यावसायिक शिक्षक तालिमलाई अनिवार्य, पाठ्यक्रम पाठ्य विकास पाठ्यपुस्तक विकासमा जोड गर्ने, एकै किसिमको पाठ्यक्रम गर्ने, यस्ता कुराहरू। र त्यसै गरी शिक्षकको श्रेणी विभाजन, यो नि महत्त्वपूर्ण, योभन्दा पहिला थिएन। श्रेणी विभाजन र पारिश्रमिक निर्धारणमा एकरूपता गर्ने गर्यो, यसले चाहिँ व्यवस्था गर्यो। शिक्षकको श्रेणी विभाजन र पारिश्रमिक निर्धारणमा एकरूपता। विद्यार्थी मूल्याङ्कनलाई व्यवस्थित गर्ने काम गर्यो भने अर्को चाहिँ शिक्षा प्रशासनमा योजना र मूल्याङ्कन केन्द्रीकृत र कार्यान्वयन विकेन्द्रीकृत गरिनु। शिक्षा प्रशासनमा योजना र मूल्याङ्कनलाई केन्द्रीकृत गर्नु र कार्यान्वयन चाहिँ विकेन्द्रित गर्नु। राष्ट्रिय शिक्षा प्रणालीको व्यवस्था हुनु, राष्ट्रिय शिक्षा प्रणालीको व्यवस्था। विद्यालय निरीक्षणको व्यवस्था व्यवस्थित एवं वैज्ञानिक हुनु, विद्यालय निरीक्षणको व्यवस्था व्यवस्थित एवं वैज्ञानिक। शैक्षिक अवसर एवं सुविधाको सन्तुलित र न्यायोचित वितरण गर्नु, शैक्षिक अवसर एवं सुविधाको सन्तुलित र न्यायोचित वितरण गर्नु। जिल्लालाई निर्देशन तथा समन्वय र निरीक्षण गर्न क्षेत्रीय शिक्षा निर्देशनको व्यवस्था गर्यो। जिल्लाहरूलाई निर्देशन गर्नलाई, समन्वय गर्नलाई क्षेत्रीय शिक्षा निर्देशनलाई। विद्यालयलाई निश्चित प्रतिशत सरकारी अनुदानको व्यवस्था गर्नु, विद्यालयलाई सरकारबाट निश्चित प्रतिशत अनुदान गरिदिने व्यवस्था।
शिक्षाको गुणात्मक विकासमा जोड दिने, गुणात्मक विकासमा जोड, नीति निर्माण गर्ने कार्यलाई सजिलो बनाउन एउटा उच्च स्तरीय राष्ट्रिय शिक्षा समिति गठन समितिको व्यवस्था गर्नु पनि महत्त्वपूर्ण काम गर्यो यसले। नीति निर्माण गर्ने कार्यलाई सजिलो बनाउनको लागि एउटा उच्च स्तरीय राष्ट्रिय शिक्षा समितिको व्यवस्था गर्नु। त्यसै गरी अर्को चाहिँ छ, त्यसै गरी अर्को महत्त्वपूर्ण के छ भने राष्ट्रिय शिक्षा पद्धतिको योजना अनुसार लागू गरिएको नयाँ शिक्षा योजनाको संक्षिप्त रूपरेखा यस प्रकार छ। शिक्षाको उद्देश्य चाहिँ राष्ट्र र राजमुकुटप्रति वफादार रही पञ्चायती व्यवस्था अनुकूल आचरण गर्ने, नागरिक तयार गर्ने तथा विज्ञान र प्राविधिक ज्ञानको प्रसार गरी देश विकासका लागि आवश्यक जनशक्ति पूर्ति गर्नुहुनेछ भनेर यसरी शिक्षाको राष्ट्रिय उद्देश्य अथवा शिक्षाको उद्देश्य भनेर यसरी राखेको लिएको छ। यसले शिक्षाको उद्देश्यमा राष्ट्र र राजमुकुटप्रति, त्यति बेला राजतन्त्र अथवा राज को शासनकाल भएको हुँदाखेरि पञ्चायत व्यवस्था हुँदाखेरि राष्ट्र राजमुकुटप्रति वफादार रही पञ्चायती व्यवस्था अनुकूलको नागरिक तयार गर्ने भनेको छ। त्यसै गरी शिक्षाको सङ्गठनमा निश्चित उद्देश्य प्राप्ति गर्ने लक्ष्य राखेर शिक्षाको सङ्गठन गरिनेछ भनियो। प्राथमिक शिक्षा 1-3 सम्म हुनेछ। यसको उद्देश्य बालबालिकालाई साक्षर बनाउनु हुनेछ। यो महत्त्वपूर्ण छ। प्राथमिक तह 1 देखि 3 सम्म र यसको उद्देश्य भनेको बालबालिकालाई साक्षर बनाउनु। निम्न माध्यमिक तह 4 देखि 7 सम्म, यसको उद्देश्य विद्यार्थीको चरित्र निर्माण गर्नु। यो चाहिँ महत्त्वपूर्ण छ। प्राथमिक तहको उद्देश्य भनेको साक्षर गर्नु हैन। प्राथमिक तहको उद्देश्य भनेको साक्षर बालबालिकालाई साक्षर बनाउनु भयो भने निम्न माध्यमिक तहको उद्देश्य भनेको के रहेछ? चरित्र, विद्यार्थीको चरित्र निर्माण गर्नु हो भने माध्यमिक तहको उद्देश्य भनेको व्यावसायिक शिक्षा दिई दक्ष जनशक्ति तयार गर्नु। यसको उद्देश्य भनेको के रहेछ भने व्यावसायिक शिक्षा दिएर दक्ष जनशक्ति तयार गर्नु भनेर यसरी राखेको छ। त्यसै गरी उच्च शिक्षाको प्रथम तह प्रमाणपत्र तह हुनेछ भन्यो। उच्च शिक्षाको प्रथम तह प्रमाणपत्र तह हुने, यसको उद्देश्य निम्न तहको प्राविधिक जनशक्ति तयार गर्नु, प्राविधिक जनशक्ति निम्न तहको भने उच्च शिक्षाको दोस्रो तह भनेको डिप्लोमा मान्यो र मध्यम स्तरीय जनशक्ति तयार गर्नु यसको उद्देश्य राखेको थियो भने उच्च शिक्षाको तेस्रो तहलाई डिग्री तह मान्यो, मास्टर डिग्री, जसको उद्देश्य स्तरीय जनशक्ति तयार गर्नु हुनेछ भनेको छ। र प्राथमिक शिक्षामा यस तहमा बालबालिकालाई साक्षर बनाई नेपाली भाषाको ज्ञान र सिपको विकास गराउनमा जोड दिनेछ। गणितको साधारण ज्ञान र आफ्ना राजा रानी देशको बारेमा साधारण ज्ञान दिइनेछ। कक्षा 6 देखि 8 सम्म उमेरका बालबालिकाको जनसङ्ख्या मध्ये आगामी 5 वर्षमा 64%लाई प्राथमिक शिक्षाको सहुलियत प्रदान गर्ने भनेर यसरी निश्चित लक्ष्य निर्धारण गर्यो, भर्ना लक्ष्य। एसएलसी वा सो र तालिम प्राप्त जनशक्तिलाई प्राथमिक शिक्षक बनाइनेछ भनियो। दुर्गम क्षेत्रका विद्यार्थीलाई र गरिब विद्यार्थीहरूलाई निःशुल्क, दुर्गमकालाई र गरिबलाई निःशुल्क र अरूलाई सुपथ मूल्यमा राम्रो स्तरको पाठ्यपुस्तक उपलब्ध गराउने। अर्को छ भने प्राथमिक शिक्षाको अन्त्यमा जिल्ला स्तरीय परीक्षा भनेर भनेको थियो। प्राथमिक तहको शिक्षाको अन्त्यमा के थियो? जिल्ला स्तरीय परीक्षा। र प्राथमिक शिक्षाको सम्पूर्ण तलब चाहिँ आवश्यक रकम सरकारले आर्थिक अनुदानको रूपमा दिइनेछ भनेर यसरी शिक्षकलाई सरकारबाट सरकारी बनाए शिक्षकलाई। निम्न माध्यमिक तहको शिक्षा हेरौँ। निम्न माध्यमिक तहमा यस तहमा भाषा र गणितलाई बढी विस्तृत पारिनेछ। राजभक्ति, देशभक्ति, अनुशासन र जिम्मेवारीको भावना सिकाउने उपयुक्त समय यही भएकोले पाठ्यपुस्तक तथा अनुरूप क्रियाकलापबाट चरित्र निर्माणमा जोड दिइनेछ। यसै तहमा पूर्व व्यावसायिक शिक्षा दिई श्रमप्रति इज्जत गर्ने भावना र श्रम गर्ने प्रवृत्तिको विकास गराउने प्रयास हुनेछ भनियो। त्यसैगरी प्राथमिक शिक्षा पाइरहेका विद्यार्थीको 40%लाई प्राथमिक शिक्षा पाएको 40%लाई निम्न माध्यमिक शिक्षा सहुलियत दिने। आइएड अथवा आइए सोसरा तालिम प्राप्त व्यक्तिलाई निम्न माध्यमिक शिक्षक बनाउने भनियो। दुर्गम स्थानमा 100% र अन्य क्षेत्रमा शिक्षक तलबको 75% रकम श्री 5 को सरकारले आर्थिक अनुदान दिइनेछ भने निम्न माध्यमिक शिक्षाको अन्त्यमा अञ्चल स्तरीय परीक्षा हुनेछ भनियो। अञ्चल स्तरीय परीक्षा कहिले हुनेछ? निम्न माध्यमिक शिक्षाको अन्त्यमा। माध्यमिक शिक्षाहरू, माध्यमिक शिक्षा तहमा सबैले व्यावसायिक ज्ञान हासिल गर्नु अनिवार्य हुनेछ। माध्यमिक शिक्षा तहमा सबैले व्यावसायिक ज्ञान हासिल गर्नु अनिवार्य हुनेछ। माध्यमिक शिक्षाबाट दक्ष कार्यकर्ता तयार गर्ने लक्ष्य राखिनेछ। माध्यमिक शिक्षाबाट दक्ष कार्यकर्ता। माध्यमिक विद्यालय 3 प्रकारको हुनेछ भनियो। साधारण माध्यमिक विद्यालय, यसमा साधारण शिक्षाको 20 विषयमा 80% सम्म र व्यावसायिक शिक्षामा 20% ज्ञान दिइनेछ भने व्यावसायिक माध्यमिक विद्यालयभित्र यसमा व्यावसायिक शिक्षा 30देखि 40% हुनेछ भने साधारण शिक्षामा कम जोडिन्छ। र संस्कृत माध्यमिक विद्यालय भनेर संस्कृत शिक्षालाई बढ्ता जोड दिने विद्यालय। यसरी तीन खालको माध्यमिक शिक्षा, साधारण माध्यमिक शिक्षा जहाँ 80% साधारण विषय, व्यावसायिक माध्यमिक विद्यालय जसमा 30देखि 40% व्यावसायिक शिक्षा भने संस्कृत माध्यमिक विद्यालयमा संस्कृत शिक्षा। प्राथमिक शिक्षा पाइरहेका विद्यार्थीको 20% बालबालिका तथा निम्न माध्यमिक शिक्षा पाइरहेका विद्यार्थीको 50% बालबालिकालाई माध्यमिक शिक्षाको सहुलियत प्रदान दिइनेछ। बिए अथवा बिए वा सोसरा पास गरी तालिम प्राप्त गरेको व्यक्तिलाई माध्यमिक विद्यालयको शिक्षक बनाइनेछ। माध्यमिक शिक्षाको अन्त्यमा हुने राष्ट्रिय प्रवेश जाँचलाई कायम राखिनेछ। राष्ट्रिय स्तरको परीक्षा हुनेछ माध्यमिक शिक्षाको अन्त्यमा। र प्रौढ शिक्षाको बारेमा दुई प्रकारको हुनेछ भनेको छ, साक्षरतामूलक र कार्यमूलक प्रौढ शिक्षा, यस्तो कुरा गरेको छ। उच्च शिक्षामा हेर्दाखेरि सम्पूर्ण देशको विकासको लागि आवश्यक जनशक्तिको अनुमान गरी जनशक्तिको अनुमान गर्ने र जनशक्तिको आवश्यकता अनुसार उच्च शिक्षाको कार्य पुरा व्यवस्था गर्ने हुनेछ। उच्च शिक्षामा पढाइएको उच्च स्तरीय काम गर्ने लक्ष्य राखिनेछ। विश्वविद्यालयबाट उच्च शिक्षाको निम्ति छुट्टै प्रवेश परीक्षा व्यवस्था हुनेछ। उच्च शिक्षाको व्यवस्थाका लागि विश्वविद्यालय अन्तर्गत प्रत्येक विषयमा इन्स्टिच्युट गठन गर्नेछ। सबै प्रकारको उच्च शिक्षा विश्वविद्यालय अन्तर्गत गठन हुने इन्स्टिच्युटका अङ्ग हुनेछन्। निम्नस्तरीय प्राविधिकले उच्च तहको प्राविधिक हुन चाहेमा उच्च स्तरका प्राविधिक शिक्षा उपलब्ध गराउन मौका दिइनेछ। उच्च शिक्षाको एक तह पास गरेपछि माथिल्लो तहमा अध्ययन गर्ने क्षेत्रमा काम गर्ने अनिवार्य गरिनेछ। यसरी एक तह पास गरिसकेपछि अर्को तह पढ्नको लागि पहिला काम गर्न पर्नेछ भनिएको छ। उच्च शिक्षामा पढ्ने विद्यार्थीहरूमध्ये क्रमशः कला विषयतर्फ घटाएर त्यति बेला पनि प्राविधिक विषयको महत्त्व बढिसकेको हुँदा कला विषय घटाउने र प्राविधिक सङ्ख्या बढाउने भनिएको छ। त्रिभुवन विश्वविद्यालय एउटा स्वशासित संस्था हुनेछ भनेको छ। त्रिभुवन विश्वविद्यालयलाई स्वशासित संस्था शिक्षा मन्त्रालयले जनशक्तिको आवश्यकता अनुमान गर्नेछ र सो बमोजिम जनशक्ति तयारी पार्ने जिम्मा विश्वविद्यालय हुनेछ भनेको छ। त्यसै गरेर राष्ट्रिय शिक्षा समितिमा सम्पूर्ण शिक्षाको नीति निर्धारण गर्न एउटा उच्च स्तरीय राष्ट्रिय शिक्षा समिति गठन हुनेछ भनेर त्यति बेला कुरा गरेको थियो। शिक्षण विधि, शिक्षण तरिकामा सुधार गर्न प्रत्येक विषयमा शिक्षण सुधार र अनुसन्धान गर्ने, प्रत्येक विषयमा शिक्षण सुधार र अनुसन्धान गर्ने आयोजना गरिनेछ। उक्त आयोजनाद्वारा वैज्ञानिक ढङ्गले पढाउने तरिकाको अध्ययन अनुसन्धान र प्रयोग गरिनेछ। माध्यमिक शिक्षामा पढाइका माध्यम नेपाली भाषा हुनेछ र उच्च शिक्षामा पढाइको माध्यम साधारणतया अङ्ग्रेजी हुनेछ। पाठ्यपुस्तक जनशिक्षा सामग्री केन्द्रलाई स्वशासित संस्था बनाउने भन्ने पनि सिफारिस गरेको थियो। जनशिक्षा सामग्री केन्द्रलाई स्वशासित संस्था बनाउने, उक्त केन्द्रले प्रमुख विषयका सबै पाठ्यपुस्तक लेखाउने, छपाउने एवं वितरण कार्य गराउनेछ भनिएको थियो। शिक्षक तालिम आवश्यकता अनुसार तालिम प्राप्त शिक्षकको सङ्ख्या बढाउने, कला विषयमा विद्युत विषयको शिक्षाको प्राप्त गरिरहेका व्यक्तिलाई शिक्षक तालिम दिइनेछ। कला महाविद्यालयमा शिक्षण तालिम विषय पनि बढाइनेछ। शिक्षण तालिमको स्तर बढाउने शिक्षण तालिमको पाठ्यक्रम पाठ्यपुस्तकले आधुनिकीकरण गरिनेछ। शिक्षकको सेवा शर्तमा गैर सरकारी संस्थाको सेवालाई नियमित र सुरक्षित बनाउन जिल्ला स्तरमा शिक्षक सेवा आयोग गठन गरिनेछ। जिल्ला स्तरमा शिक्षक सेवा आयोग गठन गर्ने कुनले हो भन्यो भने राष्ट्रिय शिक्षा पद्धति योजना 2028 भन्नु पर्यो। जिल्ला स्तरमा शिक्षकको सेवा गठन गरिन्छ र महाविद्यालयका रूपमा शिक्षक विश्वविद्यालय सेवा आयोगमा नियुक्त हुनेछ। शिक्षकको तलब समान योग्यता भएका 100 रुपियाँसम्म पाउने सरह हुनेछ। परीक्षा आन्तरिक मूल्याङ्कन प्रथा लागू गरिनेछ र विद्यार्थीको विवरण राख्ने व्यवस्था हुनेछ। प्रत्येक तहको अन्त्यमा अन्तिम मूल्याङ्कन परीक्षा हुनेछ। एसएलसीको प्रश्न र जाँच गर्ने तरिकामा सुधार ल्याइनेछ। आन्तरिक परीक्षाको नम्बर एसएलसीमा जाँच पनि गणना हुनेछ। शिक्षा प्रशासन यसरी महत्त्वपूर्ण कुराहरू यिनी हुन्। राष्ट्रिय विकास सेवा दल भन्ने छ। यसमा राष्ट्रिय विकास राशिपले राष्ट्रिय विकास सेवा गठन र शिक्षा सेवा दल, स्वास्थ्य सेवा दल, कृषि सेवा दल र निर्माण दल भनेर चारवटा दलहरू छन्। शिक्षा, स्वास्थ्य, कृषि, निर्माण भन्ने। छात्रवृत्तिको कुरामा गरिब तथा जेनरल विद्यार्थीहरूलाई छात्रवृत्ति व्यवस्था गरिनेछ भनेको छ। राशिपको मध्यावधि मूल्याङ्कन चाहिँ 31 असार 10 गते भएको हो। 31 असार 10 गते